ल स्वागतको लागि
होइन
अनि लाकी लान त नि ल्याउनु त चम्चा।
हामीसँग आज चटपटेको लागि देख्न सक्नुहुन्छ खाना यस्तो छ स्पेसल
सरर ल होइन
है त। कस्तो छ यार चेक गरी
खाए ल।
हस् खानुहोस्।
लाउनुस् लाउनुस् ल, झोल लाउनुस् ल।
हेलो साथी, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै नै आरामै छु भन्नुपर्छ। आज हामी चाहिँ जान लागेको छौँ ड्राई पिकनिकमा है त। अनि काँडे र अरू ठाउँ पनि घुम्नेछौँ। त्यहाँ एउटा स्पोर्ट छ अरे होइन, लागेका छौँ। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो ड्राई पिकनिकको लागि सबै खानेकुराहरू रेडी भइसकेको छ। अब हामी चाहिँ जानेछौँ। लेट पनि हुन लागिसक्यो, 11:30 बजिसकेको छ। सकेसम्म छिटो सबैजना तयार भएको भए हामी चाहिँ माथि छिटो जाने, किनकि त्यहाँ अलि चिसो हुन्छ बेलुका। नेपालको धेरै पानी पर्ने ठाउँ भनेर चिनिन्छ त्यो हामी जाने भनेको ठाउँ है त। अहिले त्यहाँ गएपछि पुरै देखाउनेछौँ। अलि छिटो। वा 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 वा, दामी, नाइस। ल हामी चाहिँ अब निस्किन लागेको। अब दिदीहरूको यस्तै हो, महिलाहरूको चाहिँ अलि जे पनि ढिलाइ गर्ने बानी हुन्छ, केही छैन। ढिला भयो भने हाम्रो चाहिँ रमाइलो हुनेछ आजको सानो स्मल ट्रिपमा है त। भिडियो चाहिँ लास्टमा हेर्दै गर्नु होला। ल टोलीहरू लागिसक्यो अगाडि। लाली गुराँस यहीँ फुल यहीँ रहेछ। हामी धुलो उडाउँदै, हामी गाडी गुडाउँदै अघि बढ्दैछौँ, उकालो चढ्दै। रमाइलो भनेको यही नै हो, उकालो नै चढ्ने हो नि। लाली गुराँसले
जस्तो भन्यो
ए लाली गुराँस त मरिसक्यो जस्तो लाग्थ्यो, मरेर रहेछ।
बल्ल त होला अलिकति खाइन त
धन्न हाम्रो लागि भने बचेर रहेछ नि अलिअलि। यति भयो भने त भइहाल्यो नि, हाम्रो बाटो यति भयो भने भइहाल्यो नि। स्वागतको लागि
होइन। अब त्यो त मुन्टो
हिँडौँ हिँडौँ, हाम्रो धेरै छ हिँड्नुपर्ने, निकै छ। फुल फुलै फुल।
Hello guys, we are moving to के
वाउ दामी सिन, ल यस्तो दामी सिन रहेछ यहाँनिर। हामी पुग्न लागिसकेको छ करिब करिब है त। अलिअलि हिँड्नु पर्दो रहेछ। काँडेको बस स्टप छ नि त्यहाँदेखि हल्का माथि पुरै लाली गुराँस जस्तो होइन। ल गाइस, हामी आइसकेका छौँ लुम्ले काँडे। लुम्ले काँडे भन्ने चाहिँ पोखराको एकदम धेरै पानी पर्ने ठाउँ। त्यहाँ पनि लाली गुराँस पनि फुल्छ यहाँ है त। आज हामी चाहिँ ड्राई पिकनिक स्पटमा चाहिँ आएको छौँ। एकदम राम्रो ठाउँ हो पिकनिकको लागि है। ड्राई पिकनिकहरू यता त गर्नु सक्नुहुन्छ। यहाँ चाहिँ सबै सामानहरू यहाँ रेस्टुरेन्ट टाइपको पनि छ। हजुरहरूले चाहिँ यहाँ सामानहरू मागेर बनाएर खान सक्नुहुन्छ। हामीले चाहिँ घरबाट बनाएर ल्याएका छौँ, अहिले देखाउने छौँ है त। पहिला फुल हेर्नु सक्नुहुन्छ नजिकबाट होइन, यति नजिकबाट फुल हेर्न पाउँछ। आहा, रुखबाट होइन है, यसरी हेर्न पाइन्छ, नजिक नजिक छ। अरू यहाँ साइड साइडतिर पनि छ कि धेरै नै छ, देखाइदिनु त। एकदम बस्नको लागि चाहिँ हेर्नेछौँ, घुम्दै जानेछौँ, के के देखिन्छ देखाउनेछौँ र हामीले आज पिकनिकमा के के खानेछौँ त्यो सम्पूर्ण देखाउनेछ हजुरलाई। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है त। ल जाऊँ।
खुट्टा त्यसो नगर्नु, स्याट यसरी आउँछ मिलेन, मेरै भएन भएन।
यो हात अर्को
ल चटपटेको लागि रेडी हुँदैछ। अब हाम्रो खाजा आइटमबाट सुरु हुँदैछ अब बिस्तारै। र हाम्रो दिदीले यहाँ बनाउँदै हुनुहुन्छ चटपटे बनाउने अरे। अब यहाँ सामानहरूसँग केही छैन, यो सिधै प्लास्टिकमा हालेर सबैजना सबै मिक्स गरेर खाइदिने हो है त। जङ्गलको यस्तो ठाउँमा लाली गुराँस हुने हाई लेभलमा लुम्ले काडे है त। लुम्ले काडे भन्ने बित्तिकै के याद आउँछ भन्दाखेरि पोखराको एकदम सबैभन्दा धेरै पानी पर्ने ठाउँ भेगमा पर्छ यो भेग। यो भेगमा चाहिँ प्रायः धेरै हरियाली भइरहेको छ, अब देख्न सक्नुहुन्छ।
आलु त
यो चाहिँ एकदम हरियाली भइराख्ने ठाउँ र लाली गुराँस चाहिँ ढपक्कै छ नि यता साइडतिर नजिक नजिकबाट।
सही पनि बनाउनु है।
यहाँ आफ्नो आफ्नो तालमा छन् कोही कोही।
पोस्ट भयो यो भिडियो।
कुन चाहिँ भयो?
त्यही अघिको ठ्याक्क त्यहीँ गएर बसेको थियो अनि भइहाल्यो।
ए ठिकै छ नि, अब
त्यसै आत्तिएर कोही मान्छे त अनि
यसरी गरेर यता राख, मेरो फेरि ड्राफ्ट यता हुन्छ क्या छामा, त्यही भएर यता गरेको।
त्यो पोस्ट भनेर देखाउँछ र त्यो पोस्टमै अचट्यो क्या तिमीले।
अँ ड्राफ्ट यता हुन्छ, सिकेर गरेको।
गइसक्यो, गयो भने डिलिट गर्न मिलिहाल्छ नि।
बरु पोस्ट भएर डिलिट गरिदिइहाल्नु। बन्दा त नहालौँ है। हाल न हाल।
यो चाहिँ चिसो।
ल है
ल यति धेरै आइटमहरू छ हामीसँग आज चटपटेको लागि,
ल हाम्रो चटपट बनिसकेको छ।
सरर ल
देख्न सक्नुहुन्छ। ल
ल यहाँ
भुजा हाल्नुहोस्। यो चाउचाउ किन नपोरेको?
मलाई त खानु मन छैन।
हाल्ने होला नि है। कान्छ त चटपट खान्छस् कि खान्नस्? हाँ चाउचाउ त भयो पो। च्याउचाउ दिए हुन्छ नि त त्यसो। ल ल यहीँभरि फोहोर नबनाउने होला।
ल मुछ्ने, यस्तो मुछ्ने तरिका।
त्यो यसैमा खाने त होला, केमा खाने हो र? अनि कता जाने?
प्लेट छ त ऊ।
पकाउँदा रहेछ नि खाँदो रहेछ नि।
ल हाम्रो चाहिँ चटपटे रेडी भयो, दिदीले हाल्दै हुनुहुन्छ।
है छजना होइन? के भन्ने चम्चा निकाल्ने?
पर्दैन, हातले लम लम पार्न हुन्न।
अरे लमलम हानिदिने हो,
ए धनियाँ भनेर खान्न भन्नेलाई फेरि धनियाँ पऱ्यो क्या होला
ए लम लम हान्नु त
यस्तो दामी भएछ बजार जस्तो।
नि।
के लगाउ र
मेरो त धेरै भइसकेछ क्या।
ल टुवाक्क साइली नहालेको नि त एउटा कुरो अर्को भयो त। खै चक्कु
यो त पो स्प्राइट खाने।
हो
के
चक्कु कहाँ राखेको छैनौ नि यहाँ?
भर्खर आफूले काट्नु भयो, आफै राख्नु।
चक्कु तिम्रो खुट्टा मुनि।
गिलासै राखेन त।
ठाउँ चाहिँ एकदम राम्रो छ अनि पोखरादेखि नजिक भएको कारणले पिकनिकहरू स्कुलहरूको लागि साथीहरू भाइहरू आएर बस्नको लागि एकदम राम्रो स्वच्छ वातावरणमा चाहिँ आरामसँग बस्ने रहेछ अनि एकदम शान्त छ। यो चाहिँ तिन चारवटा घरहरू छ र व्यवस्था एकदम राम्रो छ। लाली गुराँस त भन्नै छैन, देखिसक्नुभयो हजुरहरूले, यति राम्रो राम्रो छ है त। म हजुर अरू पनि देखाउने छु हजुरलाई।
हाल हाल आफै गमगमै हाल्ने अब। केले हाल्नु न बरु?
ल हाम्रो चाहिँ
गम गम आइडिया हुनु पर्यो नि, आइडिया।
खानाको चाहिँ आज चाहिँ पिकनिकको ड्राई पिकनिक घरबाट चाहिँ बनाएर ल्याएको यस्तो तरिकाले रेडी भइसकेको छ। अब खाने हो।
आछु अहिले त जाडो हुनुला भात खानु लगाएको त।
अहिले रमाइलो रमाइलो गरेर अब चाहिँ
तल तलको त फुर्रै होला दिदी है।
चामल हात लगाएको।
त्यो प्लेट ल्याउनु तल तलको त दामी होला कि त्यो प्रेसरमा धेरै पकाउँदा त त्यस्तै हुन्छ क्या।
यति हात धोएर हातले खायो हुन्छ होला है।
हुन्छ या, म त हातले खाने हो, ग्वाम कि ग्वाम।
हुन्छ। खाए नि हुन्छ। ल्याऊ एउटा पानी। मैले पनि हातले हात धोएँ।
न न न
म दिनु त।
ए खै मेरो, ए तेरो भात ले त।
पख मेरो कान्छाको भात खोइ कहाँ त?
नुन लायो कि लाएन त नि? ल्याउनु त चम्चा।
यही हो को तपाईँ हाल। यही होइन हाल्दी।
पकाउने ल्याउनु त म हालिदिन्छु।
यही होइन
प्लेटै अलि उ भयो क्या है।
बुढो
ठुलो ल्याउनु पर्ने रहेछ क्या।
अँ खस्यो भत्किँदै गयो,
भयो भयो ठिकै छ, अब थपेर खायो भने जस्तो।
भत्किँदै गयो घर।
ल अब हानिहालौँ।
पानी यहाँ छ एकजनालाई पुगेन होइन?
ल आजको खाना यस्तो छ स्पेसल
होइन
है त। कस्तो छ यार चेक गरिस् ल।
पुगेन यति हुन् गौरव।
त्यहाँ छ होला नि पछाडि,
उस गर्नु न, के अरे स्प्राइट हाल्नु, फेन्टा हाल्नु।
केमा हाल्ने हो?
त्यो कपमा होइन, त्यो कपमा हालिदिनु त मलाई त।
बोतलसँग खाए हुन्छ। कोक्ला कोक्ला। यस्तो कप कतिवटा ल्याएको छ भाइ?
धेरै छैन त्यहाँ, दुई तिनवटा मात्रै हो।
उम्ल्यो। हस्, मलाई त्यसमा हालिदिनु दुइटालाई।
हो यो दुईजनालाई त्यसमा हालिदिनु के अरे? ल हाल्नु ल,
हाल्ने हो ल खानु लाग्छ।
खाए ल।
हस् खानुहोस्।
लाउनुहोस् लाउनुहोस् ल, झोल लाउनुहोस् ल।
बनाएको मिठो छ कि छैन खाए ल। हुन्छ ल भयो ल।
तिमीलाई थप्ने हो? लाउनुहोस् ल। भाइले पनि मासु थप्नुहोस् ल।
दिदी तेरो फेभरेट हेर न, फेभरेट तेरो।
हस्
कसले त बखुला हालेको म नखाने।
कामना ल अहिले थपु है।
आजको रमाइलो लास्ट।
मासु खसालेर मऱ्यो भन्ने के छैन, फल मासु छैन अब त छैन।
कसले
यस्तो घाँटी हाल्छु ल।
भाइसँग आएर नि यसरी टिकटक बनाइयो खाइयो है।
के मानवता के अरे समाजीकरणको माध्यम एकले अर्कालाई त्यो के आफ्नै मान्छे ठान्ने।
कहिले कहिले
गौरवको अस्ति सम्झौँला नि हामीले।
के सोचेथे
जिन्दगीमा
के के